आदरणीय दर्शकवृन्द नमस्ते, म हो राज गोर्खाली उत्तरी गोर्खाबाट र आज चाहिँ धार्चे गाउँपालिकाको केही सूचना र केही कुराहरू लिएर यहाँहरूको माझमा उपस्थित भइसकेको छु। र राज गोर्खाली अफिसियल युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुको लागि म अनुरोध गर्न चाहन्छु। त्यसै गरी राज गोर्खाली फेसबुक र टिकटकलाई पनि फलो गर्न नभुल्नुहोला भन्न चाहन्छु सम्पूर्णमा। र कुराकानी गरौँ धार्चे गाउँपालिका वार्ड नम्बर 7 को खानी गाउँ स्थित खोलामा विगत लामो समयदेखि जनजीवनमा एकदमै कष्टकर भइरहेको थियो र यो जानकारी हजुरहरूलाई पनि थाहा छँदैछ। र त्यहाँ चाहिँ अस्ति राति ठुलो पानीको कारणले गर्दाखेरि त्यो खोला चाहिँ पूर्ण रूपमा ध्वस्त गराएको छ। ध्वस्त भएको कारणले गर्दाखेरि जनजीवनमा झन् कष्टकर बन्न पुगेको छ। हिजो मात्र पालिका टिम अर्को वैकल्पिक बाटोको लागि खोजी नीतिको लागि चाहिँ त्यहाँसम्म पुग्नु भएको थियो र त्यहाँ चाहिँ कुनै पनि बाटो बनाउने विकल्प नदेखिसकेपछि पालिका टिमले अर्को ठाउँबाट बाटो खोज भइरहेको यहाँहरूको माझमा जानकारी गराउन चाहन्छु। जो चाहिँ मनासुलु पथमार्ग यात्रा गर्दै हुनुहुन्छ भने उहाँहरूको लागि चाहिँ वैकल्पिक बाटो चाहिँ माथिपट्टि रहेको झुलुङ्गे पुलबाट प्रयोग गरेर आफ्नो यात्रा चाहिँ सुरक्षित गर्न सक्नुहुनेछ। किनभने जुन खोलाबाट चाहिँ कोही कोही मानिसहरू चाहिँ जबरजस्ती आफ्नो जिउ ज्यानलाई पनि जोखिममा राखेर चाहिँ जोखिम मोल्दै हुनुहुन्छ र त्यो बाटो चाहिँ हामीले ठप्प बन्द गराएका छौँ। त्यहाँबाट यात्रा नगरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी धार्चे गाउँपालिका वार्ड नम्बर 7 कै लाबुबेसीमा पनि त्यो बाटोको कारणले गर्दाखेरि विगत लामो समयदेखि जनजीवनमा एकदमै कष्टकर बन्दै आइरहेको थियो। त्यो हजुरहरूलाई पनि जानकारी छ। त्यो बाटो पनि छिट्टै नै सुचारूमा आउने कुरा यहाँहरूको माझमा जानकारी गराउन चाहन्छु। त्यसै गरी धार्चे गाउँपालिकाको वार्ड नम्बर 1 दोभान खोला नजिकै झुलुङ्गे पुल जाने बाटोभन्दा यतापट्टिको घर चाहिँ माथिबाट पहिरो खसेर चाहिँ त्यो घरमा चाहिँ पूर्ण रूपमा चाहिँ क्षति भएको कुरा पनि यहाँहरूको माझमा चाहिँ अनुरोध गर्न चाहन्छु। अन्त्यमा यहाँहरूलाई के भन्न चाहन्छु भने आफ्नो जीव ज्यानको सुरक्षा गरेर सबैले यात्रा गरिदिनुको लागि अनुरोध गर्न चाहन्छु। धन्यवाद।